अनि बुवा आमालाई इन्डिया पठाउनु भएछ होइन, किन पठाउनु भयो नि इन्डिया बुढेसकालले छोएको बाबुआमालाई?
यति चकचके छ। दाल र भात पकाएर गएँ। बनबाट आउँदाखेरि यति भोक लागेको थियो कि अहिले एकैछिनपछि बाख्रालाई घाँस जुन्नाइदियो, ढोका खोलेँ पानी खाएँ, त्यसपछि बाख्रालाई घाँस जुन्नाइदिएर खान पर्ला भनेको त हेर्नु भाइ त्यो दालमा खरानी हालिदिएछ यति खरानी हेर्छु भन्दाखेरि त त्यो ऊबाट चुलाबाट खरानी निकाल्दैन, भोर नै लाग्थ्यो कि के को खानु नि नुन थिचेँ, अब नुन थिचेँ, नुनसित खाएँ। कति उ गर्छ यसले मेरो बानी कति लाइटर हालिदिन्छ होइन
हो र बाबु।
कति यो यहाँ यहाँउदी बस सन्चो भए नभएर यहाँउदी बस्छ, यो त तल पखाउँदै जताततै जान्छ स्कुल।
अझ एकचोटि त के गरेको यहीँ सुत्दाखेरि चाहिँ यसले मलाई उति फोन गरे, सुती चाहिँ अब यो सुतेर उठेछ, अब उठाएछ उठाएछ उठिन्छ, त्यहाँबाट भित्र गएछ र हौइसा लिएर क्वाक दिएछ टाउकोमा।
तपाईँले भन्नु भएन अब बुढेसकाल लाग्छ बुवा आमा।
भनेको मैले यहीँ मैले अब तलतिर बस्थेँ कि पछि उ गरेपछि त यहाँ तलतिर बसेँ, बुढो घर बसेँ, यताउति गरेँ। मैले म आइसकेपछि यहाँ आएर मिलाएर राखेर गएको, तपाईँ नआउनु होला, सबैभन्दा ठुलो तपाईँ हो घरको, मैले भन्छु तपाईँले रेखदेख गर्नुहोस्, बस तपाईँले त्यो केटाकेटी हेर्नुहोस्, अरू बाँकी कुराहरू मैले गर्छु।
ए अँ ओहो, नानीले यता पढ्दैछिन्। हेलो, पढ्छौ तिमीले? कतिमा पढ्छौ?
3।
3मा। के लेख्न लाग्छौ त अहिले?
प्रश्न।
प्रश्न उत्तर लेख्न लाग्छौ। ओहो नि ल हेर्नु त, नानीले चाहिँ पढ्दैछिन् है। नानी, नानी को हो? यता कि यता? ए तिमी हो। के हो तिम्रो नाम?
शिवन्या बिक।
सुवन्या। बाबु, हेलो बाबु, बाबु,
ओइ बाबु,
सन्चो नभएर नत्र त
बाबु,
ओइ काले, ओ बाबु,
बाबु बोल्दैन अहिले।
बोल्छ जति पनि बिरामी छ त्यही भएर
ओइ कान्छ उसलाई बोलाएको पर उ गरेन।
ए बिरामी भएको छन्। अनि दाइ, हामी चाहिँ सँगै बुटोल पनि गएका थियौँ होइन, कसरी लिनुहुन्छ नि त्यो दिन, कसरी सम्झिनु भएको छ त्यो हस्पिटलमा त्यो दिन रात ओरपर गरेको होइन, कसरी लिनु भएको छ?
हजुर हजुर, त्यो पलहरू सम्झिँदाखेरि त अहिले पनि कस्तो लाग्छ कि त्यस्तो त्यतिखेर तपाईँहरू नभएको भए अनि केही न केही यहाँसम्म भइन्थेन होला भन्ने सोच हुन्छ अझै पनि। अब के अहिले तपाईँहरू हुनुहुन्थ्यो र यहाँसम्म आइयो, सङ्घर्ष गरियो, तपाईँहरूले अब सहयोग गरेर यति यहाँसम्म घर बनायो, यताउति बाबुहरू पनि यत्रो भए,
हजुर हजुर।
त्यहीहरू अब सम्झिँदा मन हुन्छ, गाह्रो लाग्छ, अब के गर्नु, त्यस्तै हो। त्यस्तै गर्दा गर्दै अब
पहिला त तपाईँ अन्त बस्नुहुन्थ्यो है, घर पनि थिएन।
म पहिला तल भाडा लिएर बस्थेँ, तल त भेट्नु भएन होला तपाईँले मलाई।
हजुर, भेटिनँ।
यहाँ आउँदा त्यो पछि आएर र यहाँ आइयो, तपाईँ आउनुभयो खोज्दै
नभेटेको इन्टरभ्यूमा
हजुर,
खोज्दै यहाँ आउनुभयो, भेट हुनुभयो, आएर हामीलाई यो यहाँसम्म पुऱ्याउनु भयो तपाईँहरूले गर्दाखेरि अब खुसी लाग्छ तपाईँहरूले त्यति गरेर।
हामी दिदीसँग त प्रत्येकचोटि सोध्छौँ होइन, कसरी कतिको सम्झिनुहुन्छ ती दिनहरू भनेर। दाइसँग चाहिँ धेरै पछि भेट भयो हाम्रो, 2-2.5 वर्षपछि भेट भयो।
अनि मैले उसलाई यसलाई पनि सोधिरहेको थिएँ आउँदाखेरि, तपाईँ नआए पनि सोधिरहेको थिएँ कि, अनि आउनुभयो कस्तो के गर्नु आउनुहुन्छ कि यहाँ चलहरू भनिरहेको थिएँ।
मैले हेर्न भ्याएको छैन त्यो इन्टरभ्यू लियो होइन, पहिले हेर्दो रहेछ नि त।
अनि त्यो मैले सबै उ गर्थेँ कि मैले तपाईँहरूले उ गरेको
ए
तर आएर चाहिँ दिपक भाइ बाबु माई आएर चाहिँ त भन्दै थियो,
इन्टरभ्यू ल्याउँदाखेरि मैले उ गरिरहन्थेँ, यसले भन्नु भन्दै म पहिल्यै उ गरिसक्थेँ, मैले तपाईँहरूले राख्दै बित्तिकै म हेरिहाल्थेँ।
पहिले नि हेर्नु मैले हेर्न नभ्याएर
म
अनि बुवा आमालाई इन्डिया पठाउनु भएछ होइन, किन पठाउनु भयो नि इन्डिया बुढेसकालले छोएको बाबुआमालाई?
हामीले पठाएको होइन, बुवा चाहिँ अब बा चाहिँ अब
घुम्न उहाँको नोकरी गर्न जानुभयो र होइन, मा छोरी यहाँकी दिदी पनि हुनुहुन्छ।
पहिला बा चाहिँ म गएको कति 3 महिनापछि जानुभएको थियो। जाँदाखेरि अब तलतिर यो तलतिरको कान्छोले लिएर गएर रहेछ, जाऊँ 1-2 महिना भने यहाँ किन हल्लिनुहुन्छ र यहाँ गएर झन् तपाईँ बिग्रिनु भनेर लिएर गएर रहेछ त्यसले।
हजुर।
अनि म गएको 3 महिना, म 3 महिनापछि फेरि यसले भन्दै थियो मलाई भए पनि उतै आउनुभयो भनेर। त्यहाँदेखि फेरि वहाँबाट म बेङ्गलोरबाट दिल्ली आएर, दिल्ली आएर पछि फेरि एकछिन म वहीँ
तपाईँले भन्नु भएन अब बुढेसकाल लाग्छ बुवा आमा।
भनेको मैले यहीँ मैले अब तलतिर बस्थेँ कि पछि उ गरेपछि त यहाँ तलतिर बसेँ, बुढो घर बसेँ, यताउति गरेँ। मैले म आइसकेपछि यहाँ आएर मिलाएर राखेर गएको, तपाईँ नआउनु होला, सबैभन्दा ठुलो तपाईँ हो घरको, मैले भन्छु तपाईँले रेखदेख गर्नुहोस्, बस तपाईँले त्यो केटाकेटी हेर्नुहोस्, अरू बाँकी कुराहरू मैले गर्छु, जो गर्नु पर्नु मैले गर्छु, वहीँ मैले यताउति जे गरे पनि मैले गर्छु, तपाईँले बस यति केटाकेटी हेर्नुहोस्, होइन सक्नुहुन्छ भने गाउँघरमा थोरै धेरै होइन, अब जस्तो जे छ अब हुँदाखेरि आफूलाई सिगरेट यताउति खाने बाटो त हुन्छ, त्यो गर्नुहोस्, अरू बाँकी चाहिँ मैले यताउति मैले गर्छु भनेर म सम्झाएर गएको।
ए अँ हजुर।
ल हुन्छ भने 3 महिनासम्म त त्यति उ गरेनन्। पछि ल त्यो बुढा उठेर गएछन्। अनि जाँदाखेरि पछाडि फेरि गएको कति लगभग म उहाँ गइसकेपछि नि तपाईँको यस्तै कति 1 महिनापछि फेरि म उहीँ बासँग भेट भइसकेपछि नि 1 महिनापछि लिन आउनुभएको कि बा। मेरो एक्सिडेन्ट भइसकेपछि चाहिँ हिँड्नुको म दब गरेको अरे। अनि बा चाहिँ होइन एक्सिडेन्ट नहुँदै हो, म त्यहाँबाट बा यता घर आउने भनेर बालाई छोड्न गएँ। अनि बालाई छोडेर अरू म फेरि नोकरी जोइन हुन गएको थिएँ। अनि बाहरू पनि उहाँ पुग्ने, म पनि ठ्याक्कै एक्सिडेन्ट हुने भयो।
ए
पैसा नि त्यस्तै सर्टेज, पैसा मसँग धेरै थिएन, कति 4500 थियो कति यस्तै कति थियो। त्यसैले यताउति दबाई सबै गर्दा गर्दै त्यो पनि त्यही आमा पनि बा आएर
फेरि आमा पनि जानुभएछ है? कि सासु बुहारीको कुरा नमिलेर हो?
होइन त्यस्तो त घुम्न जाने होइन,
हजुर।
कुरा त अब आउनु यिनीहरू त्यस्तो हो,
नोकरी गर्ने भनेर जानुभयो होइन बाबा पनि घुम्नको लागि हो कि। उही छोरी हुनुहुन्छ यहाँको दिदी हुनुहुन्छ उहीँ, त्यसपछि अरे आफ्नो दिदी हाम्रो उसको के अरे आमाको मामा माइजू भाइ बुहारी हुनुहुन्छ उहीँ घुम्नको लागि।
मामा माइजू हुनुहुन्छ चाहिँ
ऊ गरे पनि के अरे बाबा यहीँ भए पनि जाने भन्नु थियो क्या आमा त जाने जो घुम्न लाने जो भन्नु थियो। अब त्यो उमेरसम्म कहिले इन्डियातिर नजानु भएको, त्यसपछि बाबा त गइरहने पहिलेदेखि जा।
कतिको खुसी लाग्दो रहेछ हौ।
ठिकै
कति खुसी लाग्छ लाग्छ।
ठिकै मात्रै।
ठिकै लाग्छ, ठिकै ठिकै। कति दुःख दिन्छ नगराउनुहोस्, त्यस्तै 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 हो जहाँमा छोरछोरी भन्ने पनि कति दुःख दिन्छन् नगर।
के गर्छन् त्यसो त भन्न भन्छन् नि।
अब यसको पढाइ भन्नु त यो सबभन्दा अहिले बिरामी भएर हो यति चकचके।
अँ अँ
एक दिन भन्यो भने हाँसो लाग्छ, यिनी इन्डियातिर नानी स्कुल, त्यसपछि दाल र कति चकचके छ, दाल र भात पकाएर गएँ।
अँ अँ
बनबाट आउँदाखेरि यति भोक लागेको थियो कि अहिले एकैछिनपछि बाख्रालाई घाँस झुन्डाइदिएर ढोका खोलेँ, पानी खाएँ, त्यसपछि बाख्रालाई घाँस झुन्डाइदिएर खान पर्ला भनेको त हेर्नु भाइ त्यो दालमा खरानी हाल्दैछ यति
अँ
खरानी हेर्छु भन्दाखेरि त त्यो ऊबाट चुलाबाट खरानी निकाल्दै भोर नै लाथ्यो कि के को खानु नि नुन थिची, अब नुन थिची नुनसित खाएँ।
अँ
कति उ गर्छ यसले मेरो बानी कति लाइटर हालिदिन्छ होइन
हो र बाबु।
कति यो यहाँउति बस सन्चो भए नभएर यहाँउति बस्छ, यो त तल्लो पखाउँदै जताततै जान्छ स्कुल।
अनि एकचोटि त के गरेको यहीँ सुत्दाखेरि चाहिँ यसले मलाई उति फोन गरे, सुती चाहिँ अब यो सुतेर उठेछ, अब उठाएछ उठाएछ उठिन्छ, त्यहाँबाट भित्र गएछ र हैँसा लिएर क्वाक दिएछ टाउकोमा।
अँ अँ
किन पिटिछ भन्दाखेरि त हैँसाले क्वाकेर भन्दा त्यत्रो यहाँ टाउकोमा यत्रो पुडुलको देखाउँछ।
हो र भाइ चकचके छ नानु?
जित्छ का यत्रो केटाले यसलाई जित्छ का भाइ। त्यहाँ पढ्न लागेन कापी वालिदिने कटर त्यो मेटाउ खाइदिएर दुईवटा टुक्रा गराउँछ। कस्तो त त्यसलाई चाहियो आधा।
त्यसले सक्दैन यसलाई जित्न, यसले जित्छ।
त्यसले 4 महिना 3 वर्षले कान्छी छोरा पनि यसले जित्छ क्या यसलाई।
है तिमीलाई जित दिन्छ भाइले, तिमीले के नि गर्दिनौ?
स्कुल जाने अन्त गर्छ के बेला बेला त हाल्छ क्या
हान्न त हान्ने अब त्यति
माया लाग्छ कि नै भाइको?
लाग्छ।
माया लाग्छ? भाइलाई स्कुल कहिले हो लिएर जाने?
घर
तिमी स्कुल जान्छौ कि नै त?
जान्छु।
कतिमा पढ्छौ?
3मा।
3मा पढ्छौ? हो र।
अहिले पास हुनुको
अहिले के भयो त फर्स्ट सेकेन्ड थर्ड पास?
केही हुनु होइन, सरसफाइमा पुरस्कार लिएर आउनु थियो।
ए सरसफाइमा पुरस्कार लिएर आउनु हौ? के के लिएर आउनु थियो?
7।
साबुन? साबुन लिएर आउनु थियो?
साबुन 1000 रुपियाँ पैसा लिएको।
हो र। के गर्यौ त साबुन? नुहाए। ए त्यही त हुन्छ दाइ, अब आज भेट्न पाइयो होइन, खुसी पनि लाग्यो। अब धेरै
आउनु नगर कति महिना आउनु, लगभग 7-8 महिना आउनु क्या।
तपाईँहरूले खै सम्झिनुहुन्न,
मोबाइलले त्यस्तो भए त त्यो समस्या बुझ्नु न।
मोबाइल त बल्ल 2-4 दिन त भयो रहेछ डिस्प्ले गएको।
म आउनुभन्दा पहिले हो यसको मोबाइल पनि म उहीँ जो थिएँ कि ल त्यो एक्सिडेन्ट भएपछि म उता मामाको घर गएँ।
2-4 दिन हुन्छ आउनु भन्दा पहिले नै हो।
ए अँ
अनि त्यतिखेर चाहिँ यसको मोबाइल गयो भनेर फेरि एकछिन त्यो बुहारीको मोबाइलबाट कुरा हुन्थ्यो। अनि मेरो मोबाइल पनि हरायो।
त्यही मोबाइल बनाउन भनेर पैसा पठाइदिन्छ भने आफू त्यस्तो।
अनि उति मैले भोलि पैसा हालिदिन्छु, मोबाइल पनि बनाएर लिएर आइज
आज जस्तो पैसा हालिदियो भए त अर्को दिन त त्यही दबाई खाने पैसा पनि हुन्थेन उहाँसँग त।
हुन्थेन है।
भोलि जा भनेर मैले उति रेडी बनाएको थिएँ कि उसले
त्यस्तो भएको होइन, यहाँ आँखानिर त्यहाँ हातमा।
पुरै यहाँ त धन्न यति अहिले ऊ भएको थियो, नत्र भने पहिला आउने बेला त म आउँदाखेरि त पुरै कस्तो भयो, पुरै रगत निस्किने पुरै ऊ थियो क्या।
अहिले त यो त सन्चो भएको भाइ, देख्दाखेरि त डर लाग्दैन थियो क्या। ए घाउ पुरा, मैले कति तेल लगाइदिने, कति के लाउने, कति के लाउने गर्दा यतिको भएको नत्र अब क्रिम लाउने
दबाई लिएको पनि आउने बेला लत्ते आमाले झोला हालिदिनु भनेको उहीँ छोड्दैछ, दबाईहरू सबै उहीँ छोड्दैछ, खाने दबाई पनि उहीँ छोड्दैछ, लगाउनेहरू पनि सब उहीँ छोड्दैछ। यसको लिस्टहरू पनि दिएको थियो, अब स्क्यान गर्न पठाइदिएको नि उहाँ गए पनि अब स्क्यान गर्नुपर्छ, योहरू लिस्ट लगेपछि उहाँ गए पनि काम लाग्न सक्छ भनेर चाहिँ र गरेको थिएँ। त्यो पनि उहीँ सबै उहीँ भुल्दैछ क्या।
ल ठिक छ, अब बर्खा पनि लाग्न सुरु गर्यो होइन, पानी आउँछ, पानी अब पहिला यो पाली त भत्किया थियो, के भएको थियो अरे, अलिकति दबिया थियो,
नस्केको
भत्केर दुईचोटि बनाएको नि त यसलाई त, दुईचोटि बनाएर तिनचोटि पाला यत्तिकै दबेछ अहिले।
दुईचोटि बनाइयो होइन। उता रुम निकाल्न, हामीले रुम निकाल्न भनेर पैसा पनि सहयोग गऱ्यौँ, अब त्यस्तो भएछ, माथिबाट पहिरो गएछ होइन, त्यहाँ चाहिँ ठिकै छ।
हजुर
अब फेरि केही सहयोगहरू जुट्यो भने चाहिँ हामी फेरि नै आइहाल्छौँ क्यारे होइन, नजुटे पनि आउनु त आइहाल्छौँ भेट्नलाई।
हजुर।
आफूले सहयोग गरेको मान्छे, हामीसँगै बुटोल गएर जन्मेको मान्छे देखिरहन मन लाग्छ होइन। बाबु तिम्रो नाम के हो रे?
चिन्थ्यो नाम, तिम्रो नाम भन्थ्यो भन।
भन अरे सन्चो छैन नत्र बाबाको सबैको नाम भन्ने।
दर्शकवृन्द, यति बेला चाहिँ हामी गुल्मीको पराल्मीमा छौँ, बसन्ती दिदीको घरमा छौँ। उहाँ चाहिँ इन्डियाबाट आउनुभएछ एक्सिडेन्टमा परेर र अहिले चाहिँ घरमै बस्नुभएको छ। के छ अवस्था, कस्तो छ भनेर हामी चाहिँ भेट्नको लागि प्राय आइरहन्थ्यौँ र अहिले चाहिँ धेरै महिना भएछ नआएको पनि, लामो समय भएछ। सायद यहीँ बुढाबुढीलाई सँगै राखेर भिडियो बनाउन पर्ने रहेछ र म चाहिँ बिचमा नआएको रहेछु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।